जहाँ भित्री मन उज्यालो हुन्छ त्यहाँ जीवन आफै सुन्दर बन्छ। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल र राइजिङ युथ नेटवर्कद्वारा आयोजित यस राष्ट्रिय स्तरीय वक्तृत्व कला प्रतियोगिताको प्रथम चरणमा मलाई विभिन्न ठाउँहरूबाट भिडियो मार्फत हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म बिर्तामोड झापाबाट कृतिका आचार्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र सादर नमस्कार। राइजिङ युथ नेटवर्कलाई यस्तो सुनौलो अवसर राष्ट्रव्यापी रूपमा प्रदान गरिदिनु भएकोमा धन्यवाद भन्दै म मेरो विषयवस्तुतर्फ अघि बढ्न चाहन्छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ अनुहारको मूल्य बढ्दै मान्छेको मूल्य घट्दै। कहाँ जाँदैछ त अहिले हाम्रो समाज? समस्यै समस्या, सामाजिक समस्या, व्यक्तिगत समस्या, राजनीतिक समस्या, पारिवारिक समस्या र हरेक समस्याको समाधान खोज्ने दौडमा भने हरेक व्यक्ति, चाहे त्यो देखावटीको लागि होस् या नहोस्, र यो समस्यै समस्याको भिडमा सायद हामी एउटा संवेदनशील समस्यालाई नजरअन्दाज गर्दैछौँ र जानेर होस् या अनजानमा हामी आफै त्यसलाई बढावा दिँदैछौँ। वर्तमान समयको खतरनाक परिवर्तन, आज मान्छे कस्तो छ भन्दा मान्छे कस्तो देखिन्छ भन्ने बुझिन्छ। मान्छेको चिनारी उसको स्वभाव, उसको व्यवहार, उसको विचार, उसको चरित्रबाट हुनुपर्ने आज उसको छाला, उसको अनुहार, उसको फोटो, उसको शरीरबाट हुन थालेको छ। र म मेरो यो वक्तृत्वलाई स्पष्ट पार्न मेरो शीर्षकलाई तीन भागमा बाँडेको छु। एउटा, कारण के हो त? दोस्रो, यसले समाजमा के कस्ता असरहरू, के कस्ता नकारात्मक असरहरू निम्त्याउँछ? र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पाटो, समाधान के होलान्? कारणतर्फ जाने हो भने कारणहरू धेरै छन्। ब्युटी इन्डस्ट्रीको हाइप, चलचित्रमा खेल्ने हाम्रा कलाकारहरू, सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूको प्रभाव, सुरुमै देखिने बित्तिकै हामी पर्फेक्ट एवं दमदार देखिनुपर्छ भन्ने नचाहिँदो मानसिकता, सोसियल मिडिया प्लेटफर्महरू आफैमा, यी सबै कारणहरू हुन्। पर्दामा देखिने अनुहार, सोसियल मिडियामा देखिने अनुहार हामी हेर्छौँ र यतापट्टि ऐनामा हेरेर हामी आफूले आफूलाई धिक्कार्छौँ। त्यो प्लास्टिक सर्जरी, त्यो लाइटनिङ एडिटिङ गरेको अनुहारसँग हामी आफ्नो अनुहार तुलना गर्छौँ। कारण के रहेछ त? पर्दा, जुन हाम्रो आँखा अगाडि लगाइएको छ, लगाइदिएको छ आजको समाजले, र जसको आरपारबाट हेर्न अहिलेको समयमा कुनै पनि सामान्य मान्छेले सक्दैन र खोज्दैन पनि। बलिउड एवं हलिउडका कलाकारहरू जसका हामी ठुला प्रशंसक एवं समर्थक हौँ, तिनका यथार्थ जान्ने हो भने तितो छ। आखिर हामी के को पछाडि लागिरहेका छौँ त भन्दा नोज जब, अर्थात् हाम्रो नाकको माथिको हड्डीलाई रेटेर त्यसलाई काटेर प्रकृतिले दिएको भन्दा भिन्नै बनावट दिने प्रक्रिया, लिप फिलर्स अर्थात् पातला ओठहरूलाई फुलाउने प्रक्रिया, फ्याट रिमुभल सर्जरी अर्थात् बोसो घटाउने शल्यक्रिया, बोटक्स अथवा फेसलिफ्ट अर्थात् हाम्रो अनुहारको छालालाई तन्काउने प्रक्रिया। हुन त प्लास्टिक सर्जरी तब व्याप्त भएको थियो जब पहिलो विश्वयुद्धमा मान्छेको अनुहारलाई घाउ लागेर, चोटपटक लागेर बिग्रेको थियो, तर आज भने नचाहिँदो ब्युटी स्ट्यान्डर्डसँग मेल खान यसलाई सामान्यकरण गरिरहेको छ। त्यसै गरी कुनै पनि एउटा कलाकार जसले एउटा कम्पनीबाट 1 लाख रुपियाँ लिन्छ र त्यो कम्पनीको 200-300 रुपियाँको क्रिम किनेर तपाईँले लाउनुहुन्छ भने तपाईँ राम्रो देखिनुहुन्छ, तपाईँ सुन्दर देखिनुहुन्छ, तपाईँ कालो गोरो हरियो निलो देखिनुहुन्छ भन्दै विज्ञापन गर्ने कलाकारहरूलाई त झन् हामी भगवान सरह पुज्छौँ। कारण यो रहेछ। अब अर्कोतर्फ लागौँ र त्यो हो के छ त यसको नकारात्मक असर समाजमा। यसले हामी सामान्य मानिसहरूको आत्मविश्वास घटाउँछ, हाम्रो मानसिकतामा नकारात्मक असर पुर्याउँछ। डिप्रेसन एवं एङ्जाइटी जस्तो समस्याको कारण पनि यो एउटा हो। र त्यति मात्र होइन, जो मान्छेले आफै आफ्नो शरीरमा प्राकृतिक बनावटलाई फेरबदल गरेको छ, प्लास्टिक सर्जरी गरेको छ, हो आफैमा पनि विभिन्न शारीरिक एवं मानसिक यातनाहरू त्यसले निम्त्याउँछ। आफूलाई हामी कम ठान्छौँ भन्ने यो एकदमै नकारात्मक असर समाजमा पुर्याइरहेको हामी देख्न सक्छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको समाधान। समाधान के होला त? सबैभन्दा सुरुमा त हामीले यथार्थ बुझ्नुपर्छ। सुन्दर भनेको के हो? कुन विशेषतालाई हामी सुन्दर भन्ने? सुन्दर भनेको दिमागबाट आउँदैन, यो भनेको समुदाय, समय, ठाउँ अनुसार फरक फरक पार्न जान्छ। कुनै समयमा कपाल लामो राम्रो मानिन्थ्यो भने कुनै समयमा कपाल छोटो राम्रो, कुनै समुदायमा घाँटी लामोलाई आकर्षित मानिन्छ भने कुनै समुदायमा घाँटी छोटो, र कुनै ठाउँमा, कुनै देशमा आँखा राम्रा तब हुन्छन् जब आँखा चिम्रा हुन्छन्, र कुनै देशमा आँखा राम्रा तब हुन्छन् जब आँखा ठुला हुन्छन्। भनेपछि कुन विशेषता चाहिँ खासमा राम्रो हो त भन्दा कुनै पनि होइन। सुन्दरता शारीरिक बनोटले झल्काउँदैन भन्ने सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्छ। सुन्दरता त भित्री व्यवहारबाट, स्वभावबाट झल्किनुपर्छ। र मेरो विचारमा त के हो भने सुन्दरता त्यो हो जो प्राकृतिक हो, सुन्दर त सत्य मात्र हो। तिमी हामी को हौँ सुन्दर हुनलाई भन्ने हामीले बुझ्नुपर्छ। र हामीले एउटा समुदायमा जन्मेको कारण, एउटा ठाउँमा जन्मेको कारण हामीले आफ्नो प्राकृतिक बनावटलाई फेरबदल गर्नु कतिको उचित होला, हामीले सबैभन्दा सुरुमा यो कुरा बुझ्न अत्यन्तै जरुरी छ। र हरेक सेलिब्रिटिजहरूले भन्दैमा, कुनै कलाकारले केहीको विज्ञापन गर्दैमा तिनीहरूको पछि लाग्नुपर्ने र उनीहरूले भनेको कारण, उनीहरूले भनेको सबै थोक सत्य हो भनेर मान्नुपर्ने कुनै पनि आवश्यकता छैन भनेर हामीले बुझ्नुपर्छ। सुन्दर त त्यो हो जो प्राकृतिक हो, हाम्रो भित्रबाट झल्किने जुन स्वभाव छ त्यो सुन्दर छ। किनभने सुन्दरता त हामीलाई जीवनभर साथ दिँदैन, हड्डी खिँदै जान्छ, शरीर बुढो हुँदै जान्छ, अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ, तर त्यो स्वभाव जुन हामीमा हुन्छ त्यो जीवनभर झल्किन्छ भन्ने हामीले बुझ्नुपर्छ। र अन्त्यमा म के भन्दै मेरो वक्तित्व कलाको समाप्त गर्न चाहन्छु मेरो वक्तित्व कला भने, अब समय आएको छ हामी अनुहारको मूल्य होइन मान्छेको मूल्य बढाउँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।